हेलो एभ्रिबडी, के छ खबर? सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, दिनहरू कसरी बिताइरहनु भएको छ? आज पनि नयाँ दिन नयाँ भिडियोसहित आएको छु। सो आज चाहिँ यसभन्दा अगाडिको चाहिँ अब थर्ड सिफ्टको बारेमा चाहिँ हल्का कुरा गरिसकेको थिएँ, कटलाइन कति हुन्छ भनेर। त्यो भिडियो चाहिँ हेर्नु भएको छैन भने म आई बटनमा राखिदिनेछु अथवा कमेन्ट बक्समा राखिदिनेछु। सो त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। सो भन्दै अब थर्ड सिफ्टको पनि इक्जाम सकिसकेको छ। थर्ड सिफ्टको पनि चाँडै रिजल्ट निकाल्ला। रिजल्ट चाहिँ धेरै चाँडो नै आउन सक्छ होइन, अब 1-2 हप्तापछि होइन। किन भन्दा चाहिँ अब पहिला जस्तो पेपर बेस छैन होइन, चेक गर्नुपर्ने छैन, अब सबै ट्याब सिस्टम रहेको छ। पहिला नै स्कोर देखाउने कारणले पनि चाँडो गर्दैला भन्ने चाहिँ आश गर्न सकिन्छ। आज चाहिँ म के को बारे चाहिँ कुरा गर्न भन्दै आएको भन्दा चाहिँ पास गरेर बस्नुभएको साथीहरू हुनुहुन्छ, जो रोस्टरमा बस्नुभएको छ, उहाँहरूको लागि एकदम खुसीको कुरा नै हो। जुन इस्यु भन्ने गर्छ, इस्युमा चाहिँ कम्पनीले छान्ने, अब कुन कम्पनीमा पर्ने भनेर चाहिँ उताबाट कोरियाबाट चाहिँ छान्ने प्रक्रिया हुन्छ। वर्षको 4 टाइम इस्यु गराउँथ्यो भने अहिले चाहिँ 5 टाइम इस्यु बनाएको छ। अहिले पाँचौँ इस्यु पनि आउन थालेको छ। यो डिसेम्बर 20 गते छ होइन। सो अब इस्यु डेट आउनको लागि पनि धेरै दिन छैन। सो सबैजना साथीहरू चाहिँ को चाहिँ धेरैभन्दा धेरैको साथीहरूको चाहिँ इस्यु भइदियोस् है। सो जसमध्ये चाहिँ लगभग 16वटा राष्ट्रमध्येबाट चाहिँ अहिले चाहिँ लगभग 33,000को हाराहारीमा चाहिँ लैजाने चाहिँ भनेर कोटा तोकिसकेको छ। हाम्रो चाहिँ इस्यु चाहिँ मेनु र सिप बिल्डिङको चाहिँ 20 गतेदेखि 24 गते रहेको छ, जुन चाहिँ शुक्रबारदेखि लगभग मङ्गलबार हो कि त्यस्तै कति मङ्गलबार, सोमबार मङ्गलबारतिर परेको छ। सो 2 दिन चाहिँ बिदा रहेको छ। शनिबार र आइतबार चाहिँ हाम्रो इस्यु हुँदैन। सो सोमबार र मङ्गलबार चाहिँ इस्यु हुन्छ है। एग्रिकल्चरको पनि त्यस्तै रहेको छ, 26 गतेदेखि 31 गतेसम्म रहेको छ। त्यसमा पनि 2 दिन बिदा रहेको छ। सो सबैभन्दा धेरैको चाहिँ इस्यु भइदियोस्। पछि चाहिँ मैले एउटा चाहिँ नयाँ भिडियो चाहिँ बनाऊँ भनेर सोचिरहेको छु। त्यो भिडियो पनि चाँडै आउनेछ। सो त्यो भिडियोको टाइटल चाहिँ रहनेछ, पछिल्लो समयमा चाहिँ धेरै साथीहरूको इस्यु भइसकेर फाइनल फ्लाइट कुरेर बसेको साथीहरूको लास्टमा ढिलो भएको कारणले गर्दा चाहिँ धेरैको चाहिँ कम्पनीले क्यान्सल गरिदिएको अवस्था रहेको छ। जसमध्ये धेरै साथीहरू चाहिँ के कस्तो हुन्छ भनेर कुतूहलता चाहिँ लागिरहेको होला। सो त्यसको बारेमा पनि म भिडियो बनाउनेछु। मैले जानेको जति तपाईँसँग सेयर गरिदिनेछु। युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अघिल्लो भिडियोमा पनि कमेन्टहरू गरिदिनु भएको थियो। आजको भिडियो चाहिँ यति नै। अब आउने भिडियो चाहिँ अझ राम्रो लिएर आउनेछु। च्यानलले लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नु है त।